हाम्रो सभापतिज्यू जस्तै अथाह सम्भावना बोकेको यो 6 नम्बर आज हामीले भन्ने गरेका छौँ। कर्णाली प्रदेश मैले उहिलेदेखि नै सदनमा नै मैले कुरा उठाएको हुँ, कर्णाली प्रदेश सुर्खेत राजधानी। अब यसमा अहिले ग्रीष्मकालीन, शीतकालीन, अब यो अहिले विकासका अरू मोडल अल्पकालीन, दीर्घकालीन भन्ने पनि कुराहरू आउला। त्यसमा हाम्रो कङ्ग्रेसको तर्फबाट हाम्रो सहमति छैन। हामीले सबै साथीहरूलाई भनिसकेका छौँ कर्णाली प्रदेश सुर्खेत हाम्रो राजधानी हो। र यो सम्भावना भएको भनेर मुखले बोलेर सम्भावना अगाडि बढ्न सक्दैन। सम्भावनालाई त हामीले प्र्याक्टिकल लाइफमा ल्याउनुपर्छ। म अघि नै यहाँ कुरा उठे जस्तै अहिले पनि सबैभन्दा विकट क्षेत्रको बाटो म प्रतिनिधित्व गर्छु, हुम्ला जिल्ला। यहाँलाई थाहा छ, आज पनि सडक सञ्जालले, केन्द्रीय सडक सञ्जालले छोएको छैन, हुम्लाले छोएको छैन, डोल्पाले छोएको छैन। अनि त्यो बेला मलाई एउटा फिलिङ हो, म अब यो प्रदेशमै लड्छु। किन धेरै समस्याहरू थिए, कैयौँलाई लड्न सिट नपुगेर पनि थियो, तर मेरो जिल्लामा त्यो थिएन, माथि लड्ने नै भन्ने कुरा थियो। तर म यो ठाउँलाई बनाउँछु, यहाँ गएर मुख्यमन्त्री बनेर फर्स्ट म्यान भएर र त्यसले चाहिँ विकास गर्ने भन्ने मेरो अवधारणा थियो। तर अब दुर्भाग्य भनौँ, वामपन्थी गठबन्धन भइसकेपछि हाम्रो हार त निश्चित नै सुनिश्चित नै थियो। म पनि अब बल्ल बल्ल उम्केर आएको हो। र संयोग कस्तो परेछ भने यत्रो राम्रो हाम्रो नेतृत्वहरू हुँदाहुँदै पनि, विकास गरेका नेताहरू हुँदाहुँदै पनि माथि पनि कोही भएन, निर्वाचित हुन सक्नु भएन, जिरै भयो माथि, तल बल्ल बल्ल म पनि अब एउटा जिरो जस्तै भन्नु पऱ्यो, त्यसरी आयो। तर पनि हामीलाई कुनै गुन्जाइस कहिले कहिले हुन्छ नि, माथि लडेको भए हुने रहेछ, तल किन आइयो भन्ने त्यो छैन। विकास संसारमा हेर्ने हो भने थोरैले गरेका हुन्छ, धेरैले गरेका हुन्छ। वैज्ञानिक एकजना हुन्छ, असल नेता एकजना हुन्छ। महात्मा गान्धीको कुरा गर्ने हो भने एकजना छ, तर साथ दिने मलाई हाम्रो कङ्ग्रेसको साथ छ र हाम्रो संसदीय दलमा हाम्रो अरू माननीयज्यूहरूको साथ छ र हाम्रो प्रष्टै विकासको खाका मैले अघि भने 6वटा यो मैले पत्रकार साथीहरू त धेरै मसँग पुरानो चिनजान हुनुभएकोले त 20 वर्ष अगाडिदेखि लेखिरहनु भएको छ। यो प्रदेशमा पहिलो ब भनेको के हो भने बाटो, रोड कनेक्टिभिटी नहुँदासम्म हाम्रो कुनै विकासै हुन सक्दैन। हामी जति गफ गरे पनि संसारको विकास पनि चक्का गुडिसकेपछि भएको बाटो चाहियो, पहिलो ब। त्यसपछिको ब भनेको बिजुली। बाटो भएपछि बिजुली बनाउन सजिलो हुने भयो, मेसिनहरू लिन सजिलो हुने भयो। र यो बिजुली भइसकेपछि स्वास्थ्य पनि बिजुली हो, शिक्षा पनि बिजुली हो, उद्योग धन्दा पनि बिजुली, बिजुली बिनाको संसार छैन। त्यसपछि अहिलेको अर्को ब भनेको विचार, जुन अहिले पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरूले गर्ने प्रवाह अहिले इन्टरनेट, इमेल होइन, संसारलाई मैले कहिले कहिले भन्ने गर्छु, हामी कर्णालीका जनताहरू 2007 सालमा प्रजातन्त्र आउँदा जुम्लाले 8 सालमा थाहा पायो, अनि हुम्लाले त 11 सालमा थाहा पाएछ। आजको संसारमा अहिले म यहाँ बोलिरहेको छु, तपाईँहरूले मोबाइल समाइरहनु भएको छ भने संसारमा एक सेकेन्डमा 10 चोटि मेसेज प्रवाह भइरहन्छ, यस्तो छ। त्यसैले त्यो विचार अर्को ब भनेको, अर्को ब भनेको वन। हामी सबैले भन्ने गरेका छौँ वनका धनी, वनका धनी। हामीसँग धन कति छ त? एर्चागुन्बु कति छ त? च्याउ कति छ त? अर्को झ्याउ कति छ त? स्याउ कति छ त? हामी भनेर मात्र हुँदैन। एकपल्ट मलाई एउटा याद छ, स्टडी गर्नुपर्ने भयो, पटुकी कति हो, जटामसी कति हो, च्याउ कति हो। त्यसैले अहिले सम्भावना छ, सम्भावनाको खोजी भएन। यो च्याउ तपाईँलाई बाहुनले च्याउ खाओस् वा चाल पाओस् भन्ने हाम्रो यतातिर त उखानै थियो। हामी केटाकेटी हुँदाखेरि च्याउ खाइन्न थियो। गोठालो जाँदा, गाई गोरु चराउन जाँदा लाटा लुटी बच्चाहरूले च्याउ खाने भन्थे, गुच्चे च्याउ। अहिले आएर त त्यो गुच्चे च्याउ त भयङ्कर सम्भ्रान्तहरूले खाने रहेछ। 1 किलो च्याउकै गाउँमा 30-35 हजार पर्न थाल्यो। त्यस्तो सम्भावना छ, त्यसको खोजी गर्नुपर्छ। त्यसै अब NTFP, non timber forest product, यहाँ तल साल हुने ठाउँ पनि छ, माथि हाम्रोतिर अल्पाइन ट्रिजहरूको जुन सबभन्दा महँगो त्यस्तो चिजहरू हामी कहाँ छ, तर हामीले युज गर्न सकेका छैनौँ। त्यो नभएको कारण भनेको रोड एक्सेसकै कारणले हो। आलु, सिमी, सिम्पल कुराहरू। आज हामी भारतको आलु खाइरहेका छौँ, आज हामी अस्ट्रेलियाको स्याउ खाइरहेका छौँ। जुम्लाको स्याउ जुम्लामै कुहिएको छ, डोल्पाको स्याउ डोल्पामै कुहिएको छ। हाम्रो यहाँ हुने कुराहरू, लाली गुराँसको कुरा हामी हेर्ने हो भने हरेक चिज हाम्रो जङ्गल कस्तो रहेछ यो प्रदेशमा, जहाँ तपाईँ हामीले छुन्छौँ त्यहाँ मेडिसिनल प्लान्टहरू छन्। अनि हाम्रो अनाज सब मेडिसिनल। फापर तपाईँ हामीलाई पनि अब अहिले अलिकति सहरी चलन यही ठाउँमा पनि नभएको होइन, हाम्रैतिर पनि हुम्लामा त्यत्रो ठुलो विशाल भूगोल छ, 5,656 स्क्वायर किलोमिटर छ।
उत्तरतिर फापर खानेहरूलाई केबाट भयो त राइसबाट भयो भन्ने कुरा आयो, होइन? यो खालको अवस्था, यो प्रडक्टहरू, यो कृषिको प्रडक्टहरू त्यो छ। अर्को ब भनेको अब बजारीकरण, मार्केटिङ त चाहियो, त्यसको लागि चाहिँ हाम्रो अर्को विकास भन्यो उत्तरमा चीन, दक्षिणमा भारतसँग बजार गर्ने र सबैभन्दा आजसम्म अव्यवस्थित भएको हाम्रो भनेको व्यवस्थापन हो र त्यो व्यवस्थापनलाई गर्न सक्यौँ भने हाम्रो पार्टीको, हाम्रो नेतृत्वको, हामीले चाहेको, हामीले जनतालाई समृद्ध गराउने कुरामा लाग्छौँ र कतै यता आउन सक्छ। टुरिज्मको त कुरै नै आएन। आज यहाँहरूलाई थाहा छ, पहिला पोहोर साल चाहिँ गत साल 8,000 गयो भारतीय टुरिस्टहरू सिमकोटबाट, अहिले 12,800 गयो। जब अब यो 2-3 ट्रामको टेक्नोलोजीमा जानु पर्यो, अब विद्युतीकरणको पनि हाम्रो आएपछि भोलि सबै जुन अहिले यो प्रदेश 21,000 मेगावाट त हामीले यहाँबाट बिजुली उत्पादन गर्न सक्छौँ। हामी एकदम गौरव गर्ने नेपाली जनता कस्ता भने यहाँहरूलाई म एउटा कुरो चाहिँ भन्न चाहन्छु। म त्यही क्याबिनेटमा थिएँ, ठुलो हङ्गामा भयो नेपालमा, लोड सेडिङ हट्यो, लोड सेडिङ हट्यो गऱ्यौँ, हाम्रो उत्पादनले हटेको होइन। भारतले 50 मेगा के अरे 400 मेगावाट दियो, कमसेकम अरू भारतबाट ल्याउँ, बिजुली त हामीले दिनुपर्ने हो नि भन्ने मान्छे। यो प्रदेशमा 21,000 मेगावाट बिजुली हुन्छ। जब टनेलिङमा गयो भने हामी ट्रामको कल्पना गर्न सक्छौँ, ट्रली बसका कल्पनाहरू गर्न सक्छौँ। यहाँबाट नेपालगञ्जबाट मानसरोवर कैलाश हिल्सा जानलाई म्याक्सिमम् भयो भने 100 किलोमिटरमा, आज 400 किलोमिटरभन्दा बढी छ, 100 किलोमिटरमा हामी त्यहाँ पुग्यौँ भने उत्तर भारतबाट मात्रै, अरू जानै पर्दैन, कमसेकम चाहिँ उत्तर भारत 20 करोडभन्दा तलको जनसङ्ख्या त छैन, त्यसको 10% आउने हो भने पनि 1 करोड त भारतीयहरू आउँछन्। त्यहाँको मुख्यमन्त्रीले मानसरोवर कैलाश जानलाई 1 लाख रुपियाँ दिने भनिसकेको छ। यी परिकल्पना हाम्रा छन्, तर यी हुँदाहुँदै पनि हामी सरकारमा त छैनौँ। हामीले त्यो सरकारमा हुने साथीहरूलाई राख्छौँ, कुरा राख्छौँ, भएन भने हामी सचेत गराउँछौँ। यी खालको हाम्रो चाहिँ भिजन छ। र यो सुर्खेतलाई पनि राजधानी भइसकेपछि एउटा मोडेल खालको राजधानी बनाउने, पार्कहरूदेखि लगेर हिजो मात्र दाइसँग भन्दै थियौँ, त्यो बेला 22 सालमा नै हामी जन्मिनुभन्दा अगाडि पनि यहाँ परिकल्पना गरिएको रहेछ। 16।